अतिथिगणहरू तल स्टेजमा नै गएर बस्नुहोला। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति यस मारक्यु चलचित्रका गुरुङज्यू, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति प्रथम वरिष्ठ उपाध्यक्ष मेरो आदरणीय मामा श्री केशवराज गुरुङज्यू, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति बसोबास गर्दै आउनुभएका हाम्रो समाजलाई अत्यन्तै माया गर्नुहुने व्यक्तित्व हुनुहुन्छ श्री सुमन केसी ज्यू, उहाँलाई पनि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति समाजसेवी तथा यस मारक्यु चलचित्रका उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति श्री मिलिजुली तमु गुरुङ समाज काठमाडौंका अध्यक्ष श्रीमती दुर्गादेवी गुरुङज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया प्लिज स्टेजमा आइदिनु होला। त्यसै गरी आँधीखोला तमु गुरुङ अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति प्रस्तुति विभिन्न एकदमै आफ्नो अमूल्य समय हाम्रो तमु जाति।
त्यसै गरी अर्को सम्मान पत्र रहेको छ राष्ट्रिय गुरुङ कलाकार संघ नेपाल अर्थात् तमु कलाकार संघ नेपाल, राजु दाई यहाँ हुनुहुन्छ, दाईले नै स्वीकार गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। तमु कलाकार राजु दाईले नै ल्याइदिनु होला। त्यसै गरी अर्को सम्मान तमु पेलु संघ काठमाडौं शाखाका कोही प्रतिनिधि आउनुभएको छ भने प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को प्रशंसा पत्र रहेको छ आँधीखोला तमु गुरुङ समाज काठमाडौं श्री प्रशंसाको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्को प्रशंसा पत्र रहेको छ सम्पूर्ण तमु समाज ललितपुर, उहाँको कोही आउनुभएको छ भने समाजसँग सम्बन्धित कोही गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण तमु समाज ललित। त्यसै गरी अर्को प्रशंसा पत्र रहेको छ राजधानी गुरुङ सेवा समिति काठमाडौं प्रशंसा पत्र ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को प्रशंसा पत्र रहेको छ सात पौने देउराली तमु समाज ललितपुर, उहाँहरूलाई पनि म यो प्रशंसा पत्र स्वीकार गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। सात पौने देउराली तमु समाज ललित प्रशंसा पत्र रहेको छ तमु समाज काठमाडौंका आज भएको छ भने यो प्रशंसा पत्र स्वीकार गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। प्रेतना तमु समाज काठमाडौं अनुरोध गर्दछु। तमु रेशम गुरुङज्यू आजको यस मारक्यु चलचित्र भिआइपी शोको प्रमुख अतिथि। त्यसै गरी मायाको चिन्ह प्रदान गरिदिनु हुनका निम्ति प्रमुख अतिथि र समाज तमु कलाकार संघ मायाको चिन्ह प्रदान गरिदिनु हुनका निम्ति म उहाँहरू दुईजनालाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अर्को पाचोक नौथर तमु गुरुङ समाज लमजुङ काठमाडौंका एकदमै सहयोगी मित्र, उहाँ कोरियोग्राफर हुनु प्रस्तुत गर्दाखेरि उहाँले नृत्य निर्देशन गर्नुहुन्छ, उहाँ हुनुहुन्छ हरि श्रेष्ठ। आदरणीय दाइ हरि श्रेष्ठजीलाई म आफ्नो मायाको चिन्ह स्वीकार गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। अब हामी एकदमै यो मारक्यु चलचित्र कस्तो होला, के होला, के विषयवस्तुमा बनेको छ भनेर हामी यो मुभी हेर्न एकदमै आतुर छौँ। सोही कारणले अब हाम्रो प्रतीक्षाको घडी एकदमै नजिक आइसकेको छ। कृपया एकछिन मात्र धैर्य गरेर बस्दिनु होला। मार्क्युको तर्फबाट हाम्रो समाजलाई चाहिँ माया सिङ्गो टिमलाई हाम्रो सम्पूर्ण समाजको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
थाहा भएकै विषय होला। उहाँ अहिले आदिवासी जनजाति कलाकार महासङ्घको पनि केन्द्रीय अध्यक्षको रूपमा केही समय अगाडि चाहिँ निर्वाचित हुनुभएको छ। त्यस्तै गरी मिलिजुली तमु समाजको अध्यक्षज्यू, मञ्चासीन अन्य अतिथिगण, उपस्थित दर्शक दाजुभाइ तथा दिदीबहिनीहरू, म धेरै कुरा नराखी विशेष धन्यवाद दिन चाहन्छु र यहाँ गुरुङ भाषा, संस्कार र संस्कृतिलाई संरक्षण र सम्बर्द्धन गर्नको निम्ति जुन योगदान दिएर अगाडि बढिराख्नु भएको छ त्यसको निम्ति म हार्दिक हार्दिक धन्यवाद दिँदै उहाँहरूको प्रगतिको पाइला सफलता चुम्न सफल रहोस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। र अन्तमा म यस किसिमको कार्यक्रमले आदिवासी जनजाति समुदाय मध्येको एउटा प्रमुख समुदाय गुरुङ समुदायको भाषा, संस्कार र संस्कृति संरक्षणमा मात्रै नभएर राष्ट्रकै एउटा अमूल्य निधि बचाउनको निम्ति यस किसिमको अभियानले महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने विश्वास व्यक्त गर्दै तमु ह्युला छोंजा धिं गुरुङ राष्ट्रिय परिषदको संयोजनमा आगामी अश्विन 24 र 25 गते संसारभरिका गुरुङहरू राष्ट्रिय सभागृहमा अन्तर्राष्ट्रिय ऐतिहासिक प्रथम तमु सम्मेलन गर्न गइराखेको कुरा म यहाँलाई विनम्रतापूर्वक जानकारी गराउन चाहन्छु र उक्त अन्तर्राष्ट्रिय सम्मेलनमा पनि यहाँहरूको आवश्यक साथ सहयोगको अपेक्षा गर्दै फेरि पनि मारक्यु परिवार र पाचोक तमु समाज परिवारलाई धेरै धेरै धन्यवाद दिँदै मेरो कुराहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। छ्याजलो।
गुरुज्यू तथा मञ्चमा रहनुभएका अतिथिहरू, कलाकार साथीभाइहरू, दर्शक दीर्घमा बस्नुभएका आमा बुवा तथा दाजुभाइ दिदी बहिनी सबैमा न्यानो अभिवादन र पुनः नमस्कार। क्लाइम्याक्स आर्ट्स प्रोडक्सन प्रेजेन्टद्वारा निर्मित गुरुङ संस्कार र संस्कृतिमा आधारित गुरुङ चलचित्र मार्क्युलाई यहाँहरूले माया गरी प्रदर्शनको लागि भरपुर सहयोग गरी अमूल्य समय दिएर साथ दिनुभएकोमा मेरो धेरै धेरै धन्यवाद। अझ हाम्रो सांस्कृतिक उत्थान तथा प्रगतिको लागि यस चलचित्र हेर्नको लागि उपस्थित जनाइदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई धन्यवाद। साथै सम्पूर्ण महानुभावहरूलाई चलचित्र हेरी मनोरञ्जन लिई यस चलचित्रको प्रतिक्रिया दिनुहोला भन्दै आजको यस कार्यक्रमलाई यहीँ समापन गर्दछु। धन्यवाद सबैजनालाई, धन्यवाद, धन्यवाद।
फिल्म कस्तो लाग्यो हजुरलाई? हजुरलाई राम्रो लाग्यो? ए, फिल्म कस्तो लाग्यो हजुरलाई? फिल्म कस्तो लाग्यो हजुर? बनाउने कस्तो राम्रो? हजुर, ए हो। फिल्म कस्तो लाग्यो हजुरलाई? ए हजुर दिदी, कस्तो लाग्यो फिल्म? हो, फिल्म राम्रो लाग्यो? कसरी राम्रो लाग्यो त? के भयो हजुर? दुःखको रहेछ? ए, फिल्म हजुरलाई कस्तो लाग्यो? के कुरा राम्रो लाग्यो त? संस्कार संस्कृति। ए ल, आमालाई कस्तो लाग्यो फिल्म? के कुरा मन पर्यो त फिल्ममा? संस्कार संस्कृति अनि कथा राम्रो लाग्यो? ए, दुःखको रहेछ कि सुखको? दुःखको रहेछ कि सुखको? आँसु झऱ्यो त? आँसु खस्नु भयो? फिल्म कस्तो लाग्यो?
आमालाई फिल्म कस्तो लाग्यो? दुःखको कि सुखको? हजुर।
राम्रो छ,
कमी कमजोरी।
थाहा छैन, सुसँग चाहिँ अर्को एउटा मुभी छ बल्ल हो। हजुरहरूको सो छ नि है अब अक्टोबरमा, को को जाँदै हुन्छ? हजुर जाँदै हुन्छ?
दिनेश।
ए रोशी पनि जाँदैछ है कहाँ है? कमललाई त मैले देखिनँ नि, कमलको पनि एकदमै राम्रो थियो पर्फर्मेन्स।
म यहीँ छु।